हृदयको मूर्तिहरू। जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। हृदयभित्र भएका मूर्तिहरू। परमेश्वरको वचन बाइबल प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 5 पद हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ। यो मोशा सिनै पर्वतबाट झरिसकेपछि उनले दिएको 10 आज्ञा अथवा जुन 10 आज्ञा इजरायलीहरूले मान्दछन् र आज सारा संसारको लागि एउटा कानुन हो। 3 पद, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्तिहरू नबनाउनु, आकाश माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमेश्वर तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई र उनीहरूको तेस्रो र चौथो पुस्तामाथि दिनेछु भनेर परमेश्वरले 10 आज्ञामध्ये एक आज्ञा दिनुभएको छ। यहाँनिर प्रभुको वचनले भन्दछ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। यो भन्नुको अर्थ के हो? आज हामीले भला कुनै मूर्तिहरूको सामु झुक्दैनौँ, आफ्नो निम्ति खोपेर कुनै मूर्तिहरू बनाउँदैनौँ, हातमा ट्याटुहरू बनाउँदैनौँ, त्यो असलै कुरा हो। तर आजको दिनको मूर्ति पूजा भनेको चाहिँ सायद धेरै समयमा तपाईँ र मेरो आफ्नो हृदय हो, मन हो। तपाईँ र मैले प्राथमिकता दिएका वस्तुहरू हुन्। तपाईँ र मैले आज के कुरालाई प्राथमिकता दिइराखेका छौँ मेरो प्रियहरू? परमेश्वरको ठाउँ ओगट्ने सबै चिजहरू नै हाम्रो परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, सारा पृथ्वीको ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई राख्ने ठाउँलाई ओगट्ने अथवा उहाँ राख्ने हृदयलाई ओगट्ने, उहाँ राख्ने हृदय, उहाँ बस्ने हृदयमा अरू कसैलाई राखिएका छौँ भने त्यो मूर्ति पूजा हो। जस्तो तपाईँले तपाईँको परिवारलाई, तपाईँको कामलाई, तपाईँको व्यस्ततालाई र तपाईँको विभिन्न कुराहरूलाई तपाईँले प्राथमिकता दिइराख्नु भएको छ भने त्यो तपाईँको लागि मूर्ति पूजा हो। मेरो प्रियहरू, आज फर्किनुहोस्। परमेश्वरको वचनले तपाईँलाई भन्दै हुनुहुन्छ, मूर्ति पूजाबाट फर्किनुहोस्। हृदयमा धेरै किसिमका मूर्तिहरू आज खडा भएका छन्। कसैलाई धेरै पैसा कमाउने भूत चढेको छ, त्यो पनि मूर्ति पूजा हो। सबै कुरालाई छोडेर परमेश्वरको ठाउँ, परमेश्वरलाई दिने समय, परमेश्वरलाई दिने प्रार्थना छोडेर पैसाको पछाडि यति दौडिराखेको छ, मानव उसको परमेश्वर पैसा हो। आज प्रेमको लागि, नामको लागि, नाम कमाउनको लागि मानिसहरू यति लागि परिरहेका छन्, मानव उसको नाउँ कमाउनु उसको लागि परमेश्वर हो। त्यसरी मानिसहरूको हृदयमा आज मूर्तिहरू खडा भएका छन्। म बाहिरी मानिसहरूको विषयमा बातचित गरिराखेको छैन, इसाईहरूको, गैर इसाईहरूको विषयमा होइन, तर इसाईहरूको बीचमा भएको मूर्तिहरूलाई आज भत्काउनु पर्नेछ, वेदीहरू भत्काइनु पर्नेछ। तपाईँ र मेरो जीवनमा विभिन्न किसिमका मूर्तिहरू छन्, आज त्यसलाई भत्काउनुहोस्। तपाईँको शरीरलाई धेरै मोह गर्नुहुन्छ। ओहो, मेरो शरीरमा यो जाडो महिनामा साह्रै अब यो हातहरू गालाहरू फुट्छ भनेर तपाईँले कति जे धेरै स्याहार गर्नुहुन्छ, तपाईँको शरीरलाई त्यति धेरै स्याहार गर्नुहुन्छ। ओहो, मलाई आज कस्तो चाहिँ पसलमा गएर मिठो खानु मन लागेको छ भनेर तपाईँले धेरै पैसा खर्च गर्नुहुन्छ। मेरो प्रियहरू, तपाईँको परमेश्वरको लागि, मेरो परमेश्वरको लागि, हाम्रो परमेश्वरको लागि तपाईँले के गरिराख्नु भएको छ? तपाईँ र मैले के गरिरहेका छौँ? आज हृदयमा भएका ती सबै मूर्तिहरूलाई अथवा परमेश्वरको ठाउँ ओगट्ने सबै त्यो मूर्ति र त्यसका वेदीहरूलाई हामी भत्काइदिउँ, किनभने उहाँ मात्र तपाईँ र मेरो हृदयको राजा हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै चिजलाई, तपाईँको केटीलाई, तपाईँको केटालाई, तपाईँको श्रीमानलाई, तपाईँको छोराछोरीलाई, तपाईँको पैसालाई, तपाईँको कामलाई, तपाईँको वास्तालाई, विभिन्न कुराहरूलाई तपाईँले अगाडि राख्नु भएको छ भने, मैले अगाडि राखेको छु भने आज त्यो वेदीहरू येशूको नाउँमा भत्किनु पर्छ। परमेश्वरको वचनले आज तपाईँलाई चेतावनी दिँदै हुनुहुन्छ। प्रभुको वचनले भन्छ, यदि कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस्। हामी तिर्खाएर प्रभुको नजिक जाउँ। थाहा छ, उहाँमा हामी भोकाएर जानुपर्छ। आज व्यक्तिहरू पहिला नै अरू नै कुराले तृप्त भइसकेका हुन्छन्। आज मानिसहरू अरू नै कुराले पहिला नै तृप्त भइसकेका हुन्छन्। संसार र संसारमा भएका यावत थोकहरूले तृप्त भइराखेका हुन्छन्। यस कारणले परमेश्वरको वचन सुन्ने र परमेश्वरलाई समय दिने उनीहरूलाई फुर्सदै छैन, किनभने अरू नै कुराले पहिला पेट भरिसकेको छ। नयाँ कुरा आउनको लागि, परमेश्वरको वचन सुन्नको लागि मानिसहरूलाई फुर्सद छैन। आज धेरै मूर्तिहरू खडा भएको छ। हृदयमा मानिसहरूको जीवनमा आज मूर्तिहरू खडा भएको छ। प्रभुको वचन कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदले भन्छ, तिमीहरूको हृदय परमेश्वरको मन्दिर हो। हाम्रो हृदय परमेश्वरको मन्दिर हो। यसलाई उहाँको महिमाको लागि हामी चलाउँ। अनि हृदयको राजा येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले राख्नुपर्छ। आज तपाईँ र मेरो जीवनमा विभिन्न किसिमका मूर्तिहरू छन् भने आज भत्काइदिउँ। दाउदले यसरी भन्छ, दाउदले भजन सङ्ग्रह 119 को 11 पदमा यसरी आफ्नो हृदयको कुरा यहाँनिर राख्दछ। भजन सङ्ग्रह 119 को 11 पदलाई हामी हेरौँ न त। दाउदले के भन्दछ? भजन सङ्ग्रह 119 को 11 पद, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अब हामीले हाम्रो हृदयमा भएका मूर्तिहरू हटाउनको लागि चाहिँ परमेश्वरको वचनहरू हाम्रो हृदयमा राख्नु पर्यो। हृदयमा राख्नु भनेको चाहिँ कानले सुन्नु मात्र होइन, जीवनमा उतार्नु पनि हो मेरो प्रियहरू, जीवनमा उतार्नु पनि हो। यसकारण मेरो प्रियहरू, परमेश्वरको वचन हाम्रो जीवनमा उतार्नुपर्छ। हृदयमा भएका मूर्ति र त्यसका वेदीहरूलाई भत्काइदिनुहोस्। आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयमा भएका मूर्तिहरू जुन तपाईँको ठाउँ ओगटेको छ, ती सबै कुराहरूलाई म भत्काउन चाहन्छु, तहस नहस गर्न चाहन्छु भनेर तपाईँले भन्नुहोस्। सायद त्यो मूर्तिहरू तपाईँको लागि रुपियाँ पैसा भएर आएको हुनसक्छ, तपाईँको साथीभाइ भएर आएको हुनसक्छ, लग्जरियस प्लेजर्सहरू अथवा विलासिताका सामानहरू भएर आएको हुनसक्छ, तपाईँको नाउँ र विभिन्न कुराहरू, फेमस हुने कुराहरू हुन सक्छन्। ती सबैहरूलाई आज भत्काइदिनुहोस्। सायद तपाईँको काम परमेश्वरको महिमा गर्नको लागि रोक्ने साधन भएको हुनसक्छ। त्यस्तो कामलाई एकातिर राखेर परमेश्वरको महिमा गर्नुहोस्। किनभने दानियल प्रधानमन्त्री भइकन पनि, ठुलो व्यक्ति भएर पनि उनले परमेश्वरलाई पहिलो स्थान दिएको थियो। दिनमा तीनचोटि उनले प्रार्थना गर्थे। संसारलाई महिमा दिने हरेक कुराहरूलाई त्यागेर परमेश्वरलाई महिमा दिने कुरालाई अपनाउनुहोस्। लुकाको पुस्तकले हामीलाई के भन्छ? लुकाको पुस्तक 9 अध्यायको 23 पदले, यदि कोही मलाई पछ्याउन चाहन्छ भने उसले दैनिक आफ्नो क्रुस आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस् भनेर प्रभुले भन्नुभएको छ। हामी हाम्रो आफ्नै क्रुसलाई बोकेर प्रभुको नजिक जाउँ। आज तपाईँ र मैले केलाई आराधना गरिरहेका छौँ? केलाई भक्ति दिइरहेका छौँ? ती कुराहरूलाई आज कतै ती कुराहरू तपाईँको लागि मूर्ति त बनेका छैनन्। याद गर्नुहोस्, प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तक 15 अध्यायको 4 पदमा यसरी भन्नुहुन्छ। यूहन्नाको पुस्तक 15 को 4 पद, यदि तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले जे मागौला पिताले तिमीहरूको निम्ति गरिदिनुहुनेछ। यूहन्नाको पुस्तक 15 अध्यायको 4 पद, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी दाखको हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनेर प्रभुले भन्नुहुन्छ। हामी त हाँगाहरू हौँ, दाखको बोट प्रभु हुनुहुन्छ। ममा रहो भनेर किन प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो? किन भन्नुभयो? उहाँले चेलाहरूको खुट्टा धोइसक्नु भएपछि यो बाणी बोल्नु भएको थियो। किन येशूले त्यसो भन्नुभयो? किनभने अब चेलाहरूले दुःख भोग्दै थिए। येशूसँग भएको कारणले गर्दाखेरि पत्रुस नै अब केही वर्ष पछाडि, सायद त्यसको 10 वर्ष पछाडि या 20 वर्ष पछाडि या कति वर्ष पछाडि पत्रुस उल्टो क्रुसमा टाँगेर टाउको मुनि खुट्टा माथि भएर ऊ मर्नु पर्थ्यो। त्यही मध्येको यो याकुब, उनलाई ढुङ्गाले हानेर मारिन्थ्यो। अरू चेलाहरू थिए, उनीहरूलाई विभिन्न तवरले मार्ने कुरोहरू थियो। प्रभुले देखिसक्नु भएको थियो, यस कारणले भन्दै हुनुहुन्थ्यो ममा रहो। प्रभुमा रहनु भनेको चाहिँ सधैँ आशिष पाउनु, खुसी पाउनु, पैसा पाउनु, रुपियाँ पैसा पाउनु, धन सम्पत्ति पाउनु होइन। प्रभुमा रहनु भनेको चाहिँ उहाँसँग दुःख भोग्नु पनि हो मेरो प्रियहरू, दुःख भोग्नु पनि हो। यसकारण तपाईँ र मेरो हृदयमा भएका मूर्तिहरूलाई आज भत्काउनु पर्छ। आज वचन बोल्दै गर्दाखेरि परमेश्वरको वचन तपाईँले सुनिराख्नु भएको छ, मैले बोलिराखेको छु। हामी सबैले हाम्रो हृदयमा भएका मूर्तिहरूलाई भत्काउँ। अन्त्यमा संसारमा भएका यावत थोकहरू धेरै समय हामीले खोज्यौँ, आज उहाँको उपस्थिति खोजौँ, उहाँको उपस्थिति खोजौँ। सफलताको लागि हामी यहाँ र उहाँ, यता र त्यता दौड्यौँ। रुपियाँ पैसाको लागि एउटा देशदेखि अर्को देश दौड्यौँ। आज उहाँको उपस्थिति खोजौँ। तपाईँको र मेरो हृदयमा उहाँको उपस्थिति खोजौँ। भविष्यको लागि उहाँमा, भविष्यको लागि हामी धेरै चिन्तित रह्यौँ, यो गरौँ कि त्यो गरौँ भनेर विभिन्न किसिमका चिन्ताहरूमा रह्यौँ। तर उहाँमा हाम्रो भविष्य सुनिश्चित छ भन्ने कुरालाई हामीले भुलिराखेका हुन्छौँ। आज उहाँमा त्यो भविष्य सुरक्षित छ भन्ने कुरालाई विश्वास गरौँ। संसारमा सफलता पाउनको लागि, भविष्य बनाउनको लागि, पैसा कमाउनको लागि हामीले विभिन्न किसिमका परमेश्वरभन्दा अरू नै चिजहरूलाई पहिलो प्राथमिकता दिइकन मूर्तिहरू बनायौँ।
प्रभु, आज मूर्तिहरू र त्यसका वेदीहरूलाई भताभुङ्ग पार्नुहोस्। प्रभु, तपाईँ येशू हाम्रो राजा हुनुहोस्। प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहोस्। आज तपाईँ हाम्रो परमेश्वर हुनुहोस्। हाम्रो हृदयमा भएका सबै मूर्तिहरूलाई हामीले भत्काइदिनेछौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। हृदयमा भएका मूर्तिहरू सबै भत्किनेछन्। आज हाम्रो प्रभु हाम्रो हृदयको राजा हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो छोटो कुराकानीबाट प्रभुको महिमा होस्। जय मसीह। God bless you.